सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ हैन। आज मेरो कमाइ कति भएछ भन्दाखेरि 1 2 3 4 5 6 7 8। हेलो गाइज, नमस्ते, गुड मर्निङ एभ्रीवान। सो मेरो भ्लगमा स्वागत छ तपाईहरुलाई। र हिजो मैले कति कमाएँ भनेर तपाईहरुले देखिसक्नुभयो। हिजो मेरो 27 राइड कम्प्लिट भएको थियो र 3200 कति समथिङ त मैले नेट इन्कम मात्रै कमाएको थिएँ भने त्यसमा प्लस अब यताउति पेट्रोल सेट्रोल कमिसन खर्च कटाउँदाखेरि लगभग 2200-2300 जति बचेको थियो। सो हिजो चाहिँ अलिकति राम्रै भयो, राइड रिक्वेस्टहरू पनि राम्रै आइरहेको थियो। सो त्यही भएर म चाहिँ अहिले पठाउ मात्र चलाइरहेको छु। आए आउँछ नआए आउन भनेर चलाएको, जस राम्रो हुने रहेछ पठाउ मात्र चलाउँदाखेरि। सो आज चाहिँ मेरो तेल रिजर्भमा गएको छ अहिले, हिजै गएको थियो 6 बजेतिर। अहिले म चाहिँ पेट्रोल हाल्न गइरहेको छु, 700 को नै हाल्छु म। अब हेरौँ, 700 को तेलले त पुग्ने हो, पुग्न त एक दिनलाई 600 500 600ले पुग्छ। फेरि अब भनौँ न 700 को हाल्यो भने फेरि एक दिन ग्याप गर्न पाइन्छ कि, एक दिन हाल्न पर्दैन 6-7 चोटि हाल्यो भने। सो त्यही छ, म चाहिँ अहिले पेट्रोल हाल्न गइरहेको छु यो स्वयम्भू हल चोकनिर सशस्त्रको पेट्रोल पम्पमा। सरकारीबाटै हाल्छु, अस्ति नै प्राइभेट पेट्रोल पम्पबाट पेट्रोल त हालेको थिएँ, बट मेरो बाइक चाहिँ अलिकति भनौँ न पिकअप दिनलाई मानिरहेको थिएन कि, त्यही भएर चाहिँ मैले बाहिरबाट हाल्न बन्द गरेँ अहिले। जस अनि बाइकमा अनि अलिकति पिकअप पनि आइरहेछ, ठिक छ अहिले। त्यो स्टार्ट बन्द होला बन्द होला टाइपको त्यो पानी पसे जस्तो के त्यस्तै भइरहेको थियो। सो अहिले चाहिँ म पेट्रोल पम्पनिर आइसकेको छु, पेट्रोल हाल्छु र अनि त्यसपछि चाहिँ अनलाइन बस्छु, तपाईँहरू भिडियो हेर्दै गर्नु होला। सो गाइज, पेट्रोल पनि हालिसकेँ र एउटा मेरो रिक्वेस्ट पनि आइसकेको छ किस्ट हस्पिटलको लागि, सायद यो चाहिँ ग्वार्कोमा हो। सो उहाँ चाहिँ यतै स्वयम्भूतिर हुनुहुँदो रहेछ र म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। ओके, सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ भने एउटा अर्को पनि अझ एउटा रिक्वेस्ट आएको छ, तर उहाँ चाहिँ हल्का टाढा हुनुहुन्छ। 18 रुपियाँ चाहिँ पिकअप चार्ज उठेको रहेछ। फोन गरेर सोधौँ के को भन्नुहुन्छ उहाँले। तपाईँको 102 भएको रे, 100 रुपियाँ दिन्न। अनलाइन हो। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ र पठाउले मलाई खालि म्यासेज पठाएको पठाइछ, रिङ रोड बाहिर जानु होला, रिङ रोड बाहिर जानु होला। कसरी जाने म यहाँ बानेश्वरमा टिप दिएर बानेश्वरमा छु अहिले, यतातिर अब रिङ रोड बाहिर, अब उतातिर बालाजुतिर पुरा रेड जोन लागिरह्यो भने ठिकै छ, नो प्रब्लम, जानु पर्यो। अब यतैबाट माइतीघर हुँदै जान्छु सुन्धारातिर, हेरौँ उतातिर टिप लाग्छ कि। दुई टिप कम्प्लिट भयो साथीहरू अहिले है मेरो। सो गाइज, अहिले म न्यु रोडतिर आएको छु र अहिलेसम्म पनि एउटा पनि राइड बुक भएको छैन र रेड जोन चाहिँ यता स्वयम्भू एरियातिर रहेछ, म जानु पर्यो अब स्वयम्भूतिरै। सो गाइज, स्वयम्भूतिर जान्छु भनेको स्वयम्भूकै राइड बुक भइसकेको छ। अब चाहिँ म जाँदैछु उहाँलाई पिक गर्नको लागि, भने यतै हुनुहुन्छ झोछेतिरै, म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु यहाँ यतातिर। हस्, हजुर हो। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। रेड जोनमा आएको खै अब बज्ने होइन, हिजो पनि यस्तै भएको थियो, रेड जोनमा गयो, काम छैन काम छैन। बल्ल 3वटा राइड भयो आज, अघि दुईवटा चाहिँ हिजो अनलाइनमा भयो, अहिले चाहिँ यो होस्। सो गाइज, अर्को राइड पनि आइसकेको छ, एक्सेप्ट गरेको। अब उहाँलाई पिक गर्न जानुपर्ने हुन्छ, उहाँ चाहिँ भित्र हुनुहुँदो रहेछ, म चाहिँ जान्छु उहाँलाई पिक गर्नको लागि।
सो फ्रेन्ड्स, 150 भएको थियो होइन, 200 दिएर जानुभयो हाम्रो सरले। सो यो राइड पनि कम्प्लिट भइसकेको छ। अहिले चाहिँ म यो सुन्धारा काठमाडौँ मलनिर छु। अब जानुपर्छ, कतातिर राइड लाग्छ। सो गाइज, एउटा राइड बुक भइसकेको छ 148को बानेश्वरको लागि। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। उहाँ चाहिँ समथिङ कहाँनिर हुनुहुन्छ, रञ्जना कम्प्लेक्स साइडतिर हुनुहुन्छ कि। सो गाइज, यो चाहिँ जस्ट सामान मात्र रहेछ, डेलिभरी गर्नुपर्ने। म चाहिँ अहिले लागेँ यता यो तपाईँको मिड बानेश्वर, यो सरस्वती नगर, त्यो सरस्वती नगर कि ज्योति नगर, ज्योति नगरको गेटबाट भित्र हो। सो म चाहिँ जाँदैछु। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ, सामान दिइसकेँ मैले। शान्तिनगर र भित्र यो नगेन्द्र कान्छा चोक, नगेन्द्र कान्छा। सो यो राइड पनि कम्प्लिट भइसक्यो। 148 थियो भने 150 दिएर जानुभयो उहाँले। हेरौँ आज कति कमाइ हुन्छ। हिजो त 3400 समथिङ, 3500 समथिङ हाराहारीमा भएको थियो। आयो अर्को 57को आउँछ, के गर्ने ल ठिकै छ, नो प्रब्लम। अहिले 15% पनि छ मेरो। सो गाइज, यो राइड चाहिँ कम्प्लिट भइसकेको छ। 1 मिनटको थियो। डाम्नाले दुईजना बसालेर लिएर आइज भन्यो, जम्मा कति 90 रुपियाँ मात्र दियो, खल्ली बल्ली डिसलाइक। सो गाइज, मेरो ओ अझै चारवटा टिप 12:30सम्म चारवटा टिप भ्यायो भने 250को क्वेस्ट पनि रहेछ त यार, क्वेस्ट पनि हान्नुपर्छ। सो फ्रेन्ड्स, एउटा मैतीदेवीको रिक्वेस्ट आइसकेको छ र म मैतीदेवी लिएर जाँदैछु। सो गाइज, मैतीदेवी मन्दिरको पनि राइड कम्प्लिट भइसकेको छ। मेरो 7 ट्रिप कम्प्लिट भइसक्यो। अब 3वटा ट्रिप कम्प्लिट गऱ्यो भने मेरो 250को चाहिँ क्वेस्ट कम्प्लिट हुन्छ। सो क्वेस्ट पनि सिधाउनु छ। 12 बजेर 30 मिनट, आधी घन्टा रे अझै 50 मिनट जति छ टाइम। अब 3वटा ट्रिप कम्प्लिट गर्नुपर्ने हुन्छ। छोटो छोटो ट्रिप पायो भने सजिलो हुन्छ मलाई। भयो है, दुईजनै जाने हो, उता पनि जाने हो हजुर?
म उता मै पनि।
ए ल thank you. उनीहरू आए कि आएनन्, कहाँ आइपुगेको नि? सो गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो। आधी घन्टामा अब 2वटा राइड हान्नुपर्ने छ। सो गाइज, 12 बजेर 11 मिनट गएको छ। सो मेरो 7वटा ट्रिप कम्प्लिट भइसक्यो होइन, यो क्वेस्टको 250 वाला। अब एक ट्रिप 8वटा ट्रिप कम्प्लिट गरेपछि चाहिँ मेरो 250 चाहिँ उस आउँछ, बोनस आउँछ होइन। अब चाहिँ म जाँदैछु यता यो कलङ्की साइडतिर, यसो एक ट्रिप पाइयो भने ठिकै छ, राम्रै हुन्थ्यो। अनि चाहिँ मेरो अहिले 9 ट्रिप कम्प्लिट भइसकेको छ होइन। एउटा कमिसन, एक खुट्टी कमिसन पनि घटिसकेको छ। अब 10%मा छु म अहिले। Let's see, हेरौँ अब कहाँनिर राइड लाग्छ। राइड लाग्ने बित्तिकै म तपाईँहरूलाई देखाउँछु है त। सो गाइज, राइड दिन छोडिसकेको थियो, एउटा मात्र ट्रिप बाँकी थियो। अब 2 मिनट मात्र बाँकी छ। अनि एकजना राइडर साथीलाई भनेर राइड बुक गर्न लगाएँ र बिहानभरि त्यत्रो अब मेहनत गरेछ एउटा राइडको लागि, अनि 250 फुत्किन्छ भनेर मैले चाहिँ एउटा राइडर साथीलाई बुक गर्न लगाएर चाहिँ अहिले राइड कम्प्लिट गरेको छु। सो अब यस हुन्छ। सो गाइज, एउटा सीतापाइला चोकको लागि राइड बुक भइसकेको छ र म उहाँलाई पिक गर्न गइरहेको छु। उहाँको चाहिँ लोकेसन हल्का टाढा भएर पिकअप चार्ज उठेको रहेछ। सो म जाँदैछु उहाँलाई पिक गर्नको लागि। लाउनु सर। हस्, thank you. So guys, यो राइड पनि कम्प्लिट भइसकेको छ। 1 2 3 4 5 6, जम्मा 650, 650 उता अनलाइनमा पनि छ, 200 200 400 जति त। ठिकै छ। यहाँ अन्डर प्रोसेस भइहाल्यो। सो यो राइड पनि कम्प्लिट भइसकेको छ। यो चाहिँ म सीतापाइला चोकमा छु। अब हेरौँ कताको राइड लाग्छ। सो गाइस, सीतापाइला बसेको एउटा राइड बुक भइसकेको छ कुपन्डोलको लागि र म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। हस्, 86। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भएको छ 86को। सरले चाहिँ 100 दिएर जानुभयो, उहाँलाई thank you so much. So अहिले चाहिँ मेरो 12वटा ट्रिप कम्प्लिट भइसकेको छ, 12 कि 11 भयो, त नेट नचलेको। सो यही हो, यो राइड चाहिँ कम्प्लिट भइसकेको छ। अब हेरौँ नेक्स्ट कता हुन्छ, 12 ट्रिप भएछ। आकाशी जापानिज ल्याङ्ग्वेज ठ्याक्कै लोकेसनमै हो जाने?
ठ्याक्कै त्यही बिल्डिङ जस्तो लाग्यो, बिल्डिङ चाहिँ मैले म्यानुअली चेक गरेँ।
ए हजुर हजुर, हस्। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। 73को 100 दिएर जानुभयो हाम्रो सरले। सो यहाँ अहिले चाहिँ जाम लाग्न सक्छ, निस्किनु पऱ्यो यहाँबाट। So guys, after long time एउटा राइड बुक भइसकेको छ। उहाँ चाहिँ ताम्राकार प्लाजामा हुनुहुँदो रहेछ। ए अगाडि उहाँको चाहिँ खरिबोट चोक रहेछ, सायद यो वनस्थलीको हो, वनस्थली खरिबोट रहेछ। उहाँलाई कल गर्नु पर्यो। सो गाइज, यो 135को राइड पनि कम्प्लिट भइसकेको छ, खरिबोट चोक वनस्थली। हेरौँ अब कताको राइड आउँछ। सो मेरो 14 राइड कम्प्लिट भइसकेको छ, 12 22 2:22मा होइन। सो अब मेरो 5% छ। अब हेरौँ आज पनि 1%मा आइन्छ कि आइन्न। अब चाहिँ नास्ता खान जानु पर्ला भनेर सोचिरहेको छु। हेरौँ राइड आउँछ कि आउँदैन, नभए नास्ता खान जानु पर्ला कतैतिर। सो फ्रेन्ड्स, वनस्थली बसेको पनि लगभग आधी घन्टा जति भइसक्यो। एउटा राइड आएको थियो, यो एनसेलको यो चोर कम्पनी, यो नेट नचलेर नि मेरो राइडै फुत्कियो भने स्किप भयो। फेरि मेरो यसपालि पनि दुईवटा राइड स्किप भयो आज, अघि नै एउटा अनि अहिले यो एउटा। त्यो ठाउँमा बसेन, अब म निस्किएँ। अझै पनि यहाँ नेट चलिरहेको छैन। यो एनसेल यो चोर कम्पनी नि लुटुवा कम्पनी हो यो माटोक्ने। 5 एमबिपिएसको उस भनेर 200 रुपियाँको एक हप्तालाई प्याक तानेको थिएँ अनलिमिटेड भनेर। 5 होइन, यो 0 एमबिपिएस पनि चलिरहेको छैन, साला लुटुवा एनसेल। यहाँ दुईवटा राइड मेरो स्किप भयो, मेरो सिआर अब घटिहाल्यो। अब राइड पाउन मुस्किलै छ, आजको कमाइ खासै हुँदैन जस्तो छ। यस्तै छ साथीहरू, अब जान्छु यस्तो नास्ता खान कतै खोजेर। यहाँ रिक्वेस्ट आइरहेछ, ए छैन क्या छैन, ए यस्तो हुन्छ भने घुमेको घुमे घुमेको घुमे। अहिले पनि यो राइड पनि धन्न फुत्किसकेको थियो। सो उहाँ चाहिँ वनस्थलीमै हुनुहुँदो रहेछ, म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। यस्तो नेटै चलेको छैन, के गर्ने हेट तेरिका। सो गाइज, यो 77को राइड पनि कम्प्लिट भइसकेको छ। यस्तो दिमाग खराब भइरह्यो, दुईवटा राइड स्किप भयो। अब चाहिँ खासै उस छैन, हुन त 16 टिप त हाने मैले यससँग, ए 15 टिप भयो यससँग होइन, 15 टिप त भयो, 1%मा त आइन्छ, राइड त पाइएला। अब यस्तो नास्ता खानुपर्छ, नास्ता खाएर अनि जाने हो ट्याक्क लगाएर उतातिर। सोह्रखुट्टे ठमेल न्यु रोड कता हुन्छ उता जानुपर्छ, यता त लाग्दैन अब यो रानीवनतिर। सो फ्रेन्ड्स, एउटा राइड फेरि बुक भइसकेको छ 93को। नास्ता खान जाम कि भनेको, जाँदा जाँदै अब यसो हेर्दा हेर्दै यहाँ पनि पाउनु रहेछ त पाउ। नास्ता खाने भन्दा भन्दै अब यहाँ भेटिएन। अनि अहिले एउटा राइड पनि बुक भइसकेको छ। सो म चाहिँ जाँदैछु उहाँलाई पिक गर्नको लागि। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भएको छ र मेरो फेरि अहिले पनि यहाँनिर एउटा राइड रिक्वेस्ट आएको थियो, त्यो पनि फेरि उठाउन पाइएन। महाकसम यो चोर एनसेल, यो खत्तम कचडा कम्पनी।
3वटा राइड फुत्कियो, 16वटा टिप कम्प्लिट छ, 19वटा राइड आएको छ रिक्वेस्ट। यस्तो तरिकाले हुन्छ नि। रेटिङ घटेर 6-3मा झऱ्यो। टोक्ने खाते एनसेल। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ। मेरो 3वटा राइड आज स्किप भयो कि यस्तरी रिस उठेछ नि यो एनसेलको नेटवर्क देखेर नि। म त के गरौँ के गरौँ भइरह यहाँ मेरो, यस्तो रिस उठिरह। 3वटा राइड स्किप भयो यार साथीहरू। अनि अब यस्तरी अनि सिआर कम भएपछि कहाँबाट अनि राइड पाइन्छ त? के हो यार यस्तो यार, मा कसम फेरि एउटा राइड फुत्कियो। सो गाइज नास्ता पनि भइसकेको छ। एउटा राइड आएको थियो अघि नै, त्यो पनि एक्सेप्ट गर्न पाइएन, तपाईँहरूकै अगाडि देख्नुभयो नि। सो यस्तै छ, यस्तरी उस गरेछ नि यो एनसेलले। मा कसम मलाई त यति रिस उठेछ आज। 4वटा राइड स्किप भयो भने नेटको कारणले गर्दाखेरि। हेट। सो अहिले रिक्वेस्ट आएपछि म फेरि अपडेट दिनेछु है तपाईँहरूलाई। सो गाइज भर्खरै पनि एउटा राइड फुत्केको छ होइन, एक्सेप्ट गर्न खोजेको एक्सेप्टै भएन। 21 भयो, 21 टिप आएको छ, जम्मा 16 टिप मात्र मेरो कम्प्लिट छ होइन। के हो यस्तो, यो भएन यार यस्तो तरिकाले। म त यो सिमसिम टोकेर फालिदिउँ कि जस्तो रिस उठिसक्यो। नेटै चल्दैन भने यार यस्तो नि हुन्छ यार। अलि अरू बेला फेरि मजाले चल्छ, रिक्वेस्ट आएकै थाहा हुन्न, रिक्वेस्ट आयो भने एक्सेप्ट गर्ने बेला यस्तै यो घुमेको घुमे लोडिङ लोडिङ लोडिङ, के हो यार यस्तो? पठाउको प्रब्लम हो कि यो नेटको प्रब्लम हो थाहै छैन भने। सो गाइज मैले पठाउलाई पनि फोन गरेर भने, एनसेललाई पनि भने, अब हेरौँ अब नेट चल्छ कि चल्दैन, एपमा कुनै प्रब्लम छैन भनेर भन्नुभएको थियो। अनि यस मेरो यो चाहिँ आइडी चाहिँ एप चाहिँ उस गरेर रिसेट गरेर फेरि रिलगइन गरेको छु र 2 मिनट स्विच अफ गरेर खोल्नु भन्नुभएको थियो, स्विच अफ गरेर नि खोलेँ। अहिले चाहिँ अब हेरौँ अब चल्छ कि नै। अहिले चाहिँ रेड जोन लागेको रहेछ रिङ रोडभित्र, म चाहिँ रिङ रोडभित्रतिर जाँदैछु। अहिले 20% भयो भने राम्रो हुन्छ। यस अब अहिले मेरो 16 टिप भयो, अब 3 टिप हानेपछि 16, 17, 18, 19, 3 टिप कम्प्लिट भएपछि फेरि मेरो 1%मा हुन्छ। अहिले चाहिँ 4 बजेर 20 मिनट गएको छ। सो म अहिले जाँदैछु। अहिले अब नयाँ रिक्वेस्ट आयो भने चाहिँ म तपाईँहरूलाई फेरि अपडेट गराउने छु है। So friends after long time एउटा राइड बुक भइसकेको छ ठमेलदेखि वीर हस्पिटलको लागि रहेछ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। भयो हजुरको 77 भएको अरे, अब कति दिनुहुन्छ? ल हस्, धन्यवाद है। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ र अर्को पनि राइड बुक भइसकेको छ। अर्को चाहिँ कता हो, बागबजार पो हुनुहुँदो रहेछ। अब फोन गरौँ के भन्नुहुन्छ, पिकअप चार्ज उठेको रहेछ। फोन आयो। सो फ्रेन्ड्स म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु।
Take the next right onto Ratnam Park.
कसरी काटौँ कसरी काटौँ, यहाँदेखि राइट जानुपर्ने हो। 4 लेनको बाटो छ, गाह्रो छ हौ काट्न नि। ल 212 भयो म्याम हजुरको। सो फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भइसकेको छ भने अब चाहिँ अहिले म ग्वार्कोमा छु, अब जान्छु म मास्तिरै जान्छु। सो 18 टिप कम्प्लिट भइसक्यो, अब एक टिप गऱ्यो भने 1%मा आइहाल्छु म। सो यस्तै छ, अब चाहिँ निस्किन्छु म ग्वार्कोतिरबाटै जाउँ कि यता सातो बाटोबाट जाउँ त भन्दाखेरि जताबाट सजिलो कि त्यतैबाट जाउँला। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ कलङ्कीको लागि। म चाहिँ जान्छु मासतिर भन्दै थिएँ, तर कलङ्कीको लागि ठ्याक्कै बुक आइहाल्यो। सो म उहाँलाई पिक गर्न जाँदैछु अहिले। सो गाइस, यो राइड पनि कम्प्लिट भइसकेको छ। सो यहाँनिर नेट चलिरहेको छैन, राइड इन्ड नै भएको छैन है। कलङ्कीको राइड कम्प्लिट भइसक्यो। सो अब चाहिँ जानुपर्छ। अब 1%मा झरिसक्यो मेरो, 18 19, एकचोटि रिस्टार्ट गरेपछि 19, यस। सो अब मेरो 1%मा झऱ्यो, 5:30 बजे आज। हेरौँ साँझसम्म कति ट्रिप हुन्छ। सो फ्रेन्ड्स, अहिले कालीमाटी आइसकेको छु र कालीमाटी आएसँगै मेरो एउटा राइड बुक भइसकेको छ, तर उहाँ चाहिँ एकदमै टाढा हुनुहुँदो रहेछ, क्यान्सल गरिदिनु भयो उहाँले। सो हेरौँ अब चाहिँ राइड चाहिँ जो आइरहन्छ। अब यहाँ कालीमाटी आयो, टेकु आयो, रेड जोन पनि छ। अब हेरौँ राइड कतिको लाग्छ, हेरौँ। गाइज, एउटा फेरि त्यो क्यान्सल भएपछि फेरि अर्को राइड आएको छ। म अहिले टेकुमा आइसकेँ। सो उहाँ पनि धेरै टाढा हुनुहुन्छ, क्यान्सल गरिदिनु भयो। फेरि अर्को आइरहेको छ यहाँ। सो उहाँ पनि टाढै हुनुहुन्छ, उहाँले चाहिँ क्यान्सल गर्नुहुन्छ गर्नुहुन्न चेक गरौँ। म चाहिँ डाइरेक्ट जान्छु, फोन गर्दैन, टाइम छैन मसँग। क्यान्सल गरे ठिकै छ, नगरे जाउँला नि त लिनलाई। सो फ्रेन्ड्स, म चाहिँ उहाँलाई चाबेलको स्तूपा अगाडि पिपल बोटनिर लाँदैछु। सो भिडियो हेरेर बसिदिनु होला। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। 149, 50 rupees discount. So guys, उहाँलाई ड्रप गर्ने बित्तिकै अर्को राइड पनि बुक भइसकेको थियो होइन। म चाहिँ उहाँलाई लिन जाँदैछु। उहाँ चाहिँ यो मित्र पार्कदेखि नयाँ बस्ती जानुपर्ने रहेछ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। सो अहिले म नयाँ बस्ती साइडतिर छु र अहिले चाहिँ मेरो 21 राइड कम्प्लिट भएको छ भने 5वटा राइड चाहिँ मेरो स्किप भयो आज नेटको कारणले गर्दा। अब हेरौँ कता अब जानुपर्छ उतैतिर, फेरि चाबेल निस्किनुपर्छ क्या यताबाट। सो फ्रेन्ड्स, निस्किन नपाउँदै एउटा राइड बुक भइसकेको छ चाबेल मूलपानीको लागि। चाबेल मूलपानी क्रिकेट ग्राउन्डको लागि 120 रुपियाँको 3.8 किलोमिटर छ भने 12 रुपियाँ बोनस देखाएको छ। रेड जोन रहेछ क्या, सायद सर्ज लागेको रहेछ। सो उहाँलाई म पिक गर्न जाँदैछु अहिले, नजिकै हुनुहुँदो रहेछ। 128 भयो हजुरको। हस्, thank you. हस् हुन्छ। सो गाइज, यो मूलपानी क्रिकेट ग्राउन्डको राइड पनि कम्प्लिट भइसकेको छ। सो अब चाहिँ यताबाट राइड पाउला भन्ने एक्सपेक्ट त छैन, अब जानुपर्छ उतैतिर। अब चाबेलतिर सिधा चाबेल निस्किने हो। हेरौँ तबसम्म आउँछ कि आउँदैन राइड रिक्वेस्टहरू। सो गाइज, अहिले म बौद्ध पिपल बोट नजिकै आइसकेको छु मूलपानीदेखि, क्रिकेट ग्राउन्डदेखि। सो अहिलेसम्म पनि एउटा राइड पनि बुक भएको छैन। हेरौँ अब चाबेलतिर जान्छु, एक दुईवटा राइड गर्छु। 6-7 बज्यो, त्यसपछि रुमतिर जाने हो। सो गाइज, एउटा राइड बुक भइसकेको छ। सो म उहाँलाई पिक गर्न जाँदैछु। म चाहिँ यो रङ साइड लिएर आएँ है, सरी, किनकि म बौद्ध पिपल बोट बौद्धको त्यो चोक कटिसकेको थिएँ, त्यही भएर चाहिँ। सो फ्रेन्ड्स, एउटा राइड रिक्वेस्ट आएको थियो, त्यो चाहिँ कम्प्लिट भएन है। त्यो यो राइड चाहिँ कम्प्लिट भयो, त्यो राइड चाहिँ एक्सेप्ट गर्न पाएन। यस्तो दिमाग खराब भइरहेछ कि है मलाई, मा कसम, यो उस नभएर। अहिले चाहिँ बलकोटको आयो, बालकुमारी बलकोट रोड रिक्वेस्ट आएको छ। सो अब म चाहिँ लिन जानुपर्छ, नजिकै हुनुहुन्छ, यही पुल छेउमै हुनुहुँदो रहेछ।
बस्नु। बालकुमारी। सो फ्रेन्ड्स, एउटा अर्को राइड पनि बुक भइसकेको छ र यो राइड पनि कम्प्लिट भइसकेको छ है। 186को थियो, उहाँले 200 रुपियाँ दिएर जानुभयो। Thank you so much. So अहिले चाहिँ कोटेश्वरको लागि राइड बुक भइसकेको छ र म चाहिँ उहाँलाई लिन गइरहेको छु। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ कतिको डिस्काउन्ट छ पठाउमा, 8 रुपिस 65को डिस्काउन्ट छ। सो मैले 10 रुपियाँ पाएँ, नो प्रब्लम। सो यस्तै छ है गाइज। अब चाहिँ लास्ट लास्ट हुन लाग्यो, अब रुमतिरको राइड लिनुपर्छ। सो गाइज, एउटा राइड बुक भइसकेको छ बानेश्वरसम्मको। सो फ्रेन्ड्स, एउटा राइड बुक भएको थियो, त्यो माया टोक्नेले भन्छ लोकेसन रङ छ रङ छ रे। चायवालाको अगाडि छु भनेको, ल ल म आउँदैछु भन्यो, अहिले चाहिँ लोकेसन रङ भयो अरे मासालाले। यस्तो रिस उठेको मा कसम। बानेश्वरको टिप थियो है, झन् अब यसो फर्किने बेला जानु पर्ला, अब उतै बानेश्वरतिर, त्यहाँबाट उता सुन्धारातिर गएर टिप लिएर जानु पर्ला भनेको, लोकेसनै रङ भयो, सरी दाइ रे। अब के गर्ने अब, यस्तै छ, गाह्रो छ पठाउ गर्न। 4-5 मिनट कुरेँ यहाँ, अहिले चाहिँ अनि लोकेसन रङ भएछ त्यसको। सो फ्रेन्ड्स, एउटा गोदावरीको राइड बुक भएको छ, मैले बालकुमारी पुलनिर छु। सो अब चाहिँ जाँदैछु म गोदावरीतिर। सो अब त्यहाँ गएपछि टिप पाउँदैन, खाली खाली जानु आउनुपर्छ। यस्तै छ जिन्दगी। 207 भयो सर हजुरको। सो गाइज, यो गोदावरीको राइड पनि कम्प्लिट भइसकेको छ र मेरो आजको 26वटा राइड कम्प्लिट भयो भने 32वटा आएको थियो, 6वटा राइड चाहिँ मैले स्किप गर्नु पर्यो। सो किन भन्दाखेरि तपाईँहरूलाई थाहै छ मेरो नेट चलेन आज राम्रोसँग, त्यही भएर हो। सो यस्तै छ आजको इन्कम पनि अब के देखाउने यार, त्यति भएको छैन, त्यही 2500-2600 रुपियाँ छ। अब के देखाउने तपाईँहरूलाई, आजको इन्कम देखाउनु, आज जस्ट पठाउ भ्लग हुने भयो। सो अब चाहिँ म अब इनड्राइभ खोलेर रुमतिरको हेर्नु पऱ्यो, यतातिर पाइएला भनेर त एक्सपेक्ट त छैन, तै पनि खोलेर जाउँ, बाटोमा कुनै भेट्यो भने ठिकै हुन्छ। सो अहिले बाटोतिर भेटौँला है त साथीहरू। सो गाइज, एकजना एउटा इनड्राइभ बुक भइसकेको छ, अहिले चाहिँ जाँदैछु म चन्द्रगिरी बौथली चोक साइडतिर। सो अब त्यहाँ गएर रुमतिर लाग्नुपर्छ, उतै साइड हो भनेर चाहिँ उठाइदिएको। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ होइन। आज मेरो कमाइ कति भएछ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 150 भनेपछि ल 10 भनौँ न, मसँग थोरै थियो खुल्ला, अहिले धेरै भयो। ल 1000 भयो होइन, यसमा 1000 यसमा भयो भनेपछि 1000को पेट्रोल यसैबाट हालेको अघि मैले, 1000 1000 2000 भयो, 2000 प्लस यसमा चाहिँ 900 रुपियाँ मेरो अनलाइनमा ई सेवामा आएको छ 900 रुपियाँ होइन, गर्दाखेरि 2900 भयो। 2900मा मैले 150को मैले नास्ता खाएँ। सो 2900 भने चाहिँ 3050, 3050 टोटल कमाइएछ भने अब पेट्रोल अब कति 700 समथिङको गयो क्या हो। अहिले तेल त छ, मैले भोलिको लागि भरिसकेँ। सो 700को तेल गयो भनेपछि यताउति कमिसनमा लगभग कमिसन कति 300 जति गयो होला। पठाउमा कति कमिसन गएछ हेरौँ, मान्नु 300 नै कमिसन राखिदिउँ न, 295 कमिसन गयो रहेछ भनेपछि 7 3 10 भनेपछि 2000 चाहिँ मेरो चोखो बचेको छ है आजको दिनमा। सो यस्तै छ गाइज। अब यहाँ मैले यहाँ यो 3208 देखाएको होला, तर यो 3208 होइन, तपाईँको यो 250 चाहिँ उताबाट आएको पनि हो कि, यो ड्यु अमाउन्ट त्यो कोस्ट पुरा गरेको भएर 250 आएको थियो, त्यही भएर चाहिँ अलिकति बढी देखाएको छ यसमा। सो यस्तै छ गाइज। अब रुमतिरको राइड लगाएको छु अहिले, म चाहिँ सतुङ्गलबाट माथि डाँडामा छु होइन। सो अब हेरौँ, यताबाट राइड लाग्यो ठिकै छ, नलाग्यो अब यतिमै चित्त बुझाउने हो। सो मेरो 2000 चाहिँ मेरो बचिसकेको छ अहिलेसम्मलाई। यति भन्दै र आजको भ्लग पनि मैले यहीँ इन्ड गर्न चाहन्छु तपाईँहरूलाई है। सो भिडियो राम्रो लागिरहेछ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाउन नबिर्सनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र भोलि चाहिँ म भ्लग गर्दैन होला, म एकदम टायर्ड भएको छु अहिले होइन। सो भोलि चाहिँ माघे सङ्क्रान्ति पनि हो, सो भोलि टिप चाहिँ लाग्दैन जस्तो लाग्छ, त्यही भएर चाहिँ भोलि चाहिँ म भ्लग बनाउँदिनँ छैन। सो यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। तबसम्मको लागि बिदा दिनुहोला र नयाँ भ्लगमा फेरि भेट हुने नै छौँ। Till then, peace out.